दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु टेलिभिजनबाट हरेक बेलुकी प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका घटना तथा समाचारहरू मध्येबाट टप 5 न्युज तपाई सामु पस्कने गर्दछौँ। हेरौँ आजका टप 5 समाचारहरू। प्रचण्डको गहन प्रश्न, हामी कम्युनिस्ट हौँ त? अब ज्येष्ठ नागरिकले 500मा नै प्लेन चढ्न पाउने। काठमाडौँ उपत्यकामा अब बाहिरी चक्रपथ पनि बन्ने। चलचित्र क्रिकी नायिका तथा मोडल अदिति बुढाथोकीले अर्को फिल्म नखेले पनि दर्शक माझ चर्चित। र ट्रम्पका लागि भोट माग्दै मोदी। आजको पाँचौं नम्बरमा परेको समाचार अमेरिकाको छ, जहाँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पका लागि भोट माग्दैछन्। के हो त समाचार, हेरौँ यो रिपोर्टबाट।
अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिका भ्रमणमा छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन आइतबार अमेरिका पुगेका मोदीले ह्युस्टनमा आयोजित एक कार्यक्रममा बोल्दै ट्रम्पका लागि भोट मागे। भारतीय मूलका अमेरिकीद्वारा ह्युस्टनमा आयोजित हाउडी मोदी कार्यक्रममा सहभागी हुन मोदीले ट्रम्पलाई निमन्त्रणा गरेका थिए। निमन्त्रणालाई स्वीकार्दै ट्रम्प पनि उपस्थित उक्त कार्यक्रममा मोदीले अमेरिकालाई फेरि महान बनाउने ट्रम्पको संकल्पको प्रशंसा गर्दै भने, अब की बार ट्रम्प सरकार।
In India have connected well with President Trump. The words of candidate Trump, अब की बार ट्रम्प सरकार।
कार्यक्रममा उनले कश्मीरको मुद्दा उठाउँदै जनताका लागि नै संविधानको धारा 370 हटाएको दावी गरेका थिए। एउटा देशको सरकार प्रमुखले अर्को देशको सरकार तथा राष्ट्र प्रमुखका लागि खुल्लमखुल्ला रूपमा भोट माग्ने प्रचलन छैन, तर भनिरहनु पर्दैन कि ट्रम्पलाई अर्को कार्यकाल राष्ट्रपति हुनु छ भने मोदीलाई कश्मीरको समस्यामा अमेरिकी सहयोग चाहिएको छ। भारतीय प्रधानमन्त्री मोदीले ट्रम्पका लागि भोट माग्ने मूल कारण यही नै हो।
अब ग्ल्यामरस समाचारको पालो। चलचित्र क्रिकी नायिका अदिति बुढाथोकीले क्री बाहेक अन्य कुनै चलचित्रमा काम गर्ने मौका पाएकी छैनन्। तर पनि उनको सुन्दरता र शारीरिक बनावटका कारण नेपाली दर्शकमाझ निकै चर्चित छिन् भने सामाजिक सञ्जालहरूमा पनि उनको निकै नै चर्चा हुने गर्दछ। हेरौँ कसरी। 2 वर्ष अघि चलचित्र क्रीमा अभिनेता अनमोल केसीसँग रोमान्स गरेकी अभिनेत्री अदिति बुढाथोकी अहिले इन्स्टाग्राम क्विनको रूपमा चिनिएकी छिन्। उक्त चलचित्रपछि उनले कुनै पनि नेपाली चलचित्रमा अभिनय गरेकी छैनन्। अदिति अहिले भारतको मुम्बईमा मोडलिङ गरिरहेकी छिन्। यति बेला उनी सामाजिक सञ्जाल इन्स्टाग्राममा निकै चर्चित बनेकी छिन्। उनको हट फोटोहरू इन्स्टाग्राममा हिट भइरहेका छन्। उनले विभिन्न ब्रान्डका विज्ञापनहरू समेत पोस्ट गर्दै आएकी छिन्। उनले इन्स्टाग्रामबाट चर्चा मात्रै कमाएकी छैनन्, आम्दानी पनि राम्रै गरिरहेकी छिन्। हालै उनले स्विमिङ पुलमा कैद गरिएको रोमान्स फोटो पोस्ट गरेकी छिन्। उनका फ्यानहरूले उनलाई छिट्टै नेपाली चलचित्रमा फर्कन आग्रह गरेका छन्। अदिति अहिले भारतमा रहेर म्युजिक भिडियो र विज्ञापनहरूमा व्यस्त रहेकी छिन्। अदितिले बलिउडका चर्चित कलाकार फरहान अख्तरको ब्यानरबाट बन्न लागेको एक वेब सिरिजमा काम गर्दैछिन्। यसअघि अदितिले एभरेस्ट सूर्य बोहराको निर्देशनमा बन्न लागेको चलचित्र हेलो जिन्दगीमा काम गर्ने भनिएको थियो। त्यसबेला उनले तत्काल कुनै पनि नेपाली चलचित्रमा काम नगर्ने प्रतिक्रिया दिएकी थिइन्। काठमाडौँ उपत्यकामा बाहिरी चक्रपथ बन्ने भएको छ। बाहिरी चक्रपथ भनेको के हो र यो कसले बनाउन लागेको हो, हेरौँ पुरा रिपोर्ट।
सरकारले काठमाडौँ उपत्यकाको बाहिरी चक्रपथ परियोजनाको कामको जिम्मेवारी चिनिया कम्पनीलाई दिने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सोमबार सिंहदरबारमा बसेको लगानी बोर्डको 40औं बैठकले चिनिया कम्युनिकेसन पूर्वाधार कम्पनीलाई दिने निर्णय गरेको हो। सो परियोजनालाई अघि बढाउन चारवटा प्रस्ताव आएकामा सो कम्पनीलाई छनौट गर्ने निर्णय गरिएको बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले जानकारी दिनुभयो।
त्यो तीनटा प्रस्तावकहरू चाहिँ एउटा एसजेबिएन भारतको, एउटा चाइना पावर कन्स्ट्रक्सन भन्ने चाइनाको, अर्को जे पावर लगायत जापानको, यी तीनटा पार्टीहरू चाहिँ सर्टलिस्ट भएका छन्। लोवर अरुण कन्स्ट्रक्सनको लागि उनीहरूलाई अब हामी उनीहरूबाट डिटेल प्रस्ताव माग्छौँ, त्यो प्रस्तावको इभ्यालुएसन हुन्छ र त्यो इभ्यालुएसनको आधारमा त्यो प्रोजेक्टको विकासको काम हुन्छ। त्यसैगरी अर्को चाहिँ हामीले यो निजगढ इन्टरनेसनल एयरपोर्टसँग सम्बन्धित प्रस्ताव मागेका थियौँ। त्यसमा चाहिँ 7वटा प्रस्तावहरू परेका थिए। 7वटा प्रस्तावमा तोकिएको मापदण्ड सबैले पुरा गर्न सकेनन्। त्यसमा एउटाले मात्रै तोकिएको मापदण्ड पुरा गरेको छ, जुरिच इन्टरनेसनल एयरपोर्ट एजी भन्नेले, र त्यसैलाई हामीले सर्टलिस्ट गरेका छौँ र उसँग अब हामी विस्तृत प्रस्ताव माग्ने चाहिँ निर्णय बोर्डले गरेको छ। त्यस्तै अर्को काठमाडौँको बाहिरी चक्रपथसँग सम्बन्धित प्रस्ताव थियो। त्यसमा 4वटा प्रस्तावहरू परेका थिए। 4वटामा 3वटा एलिजिबल देखिएन र एउटा चाइना कम्युनिकेसन कम्पनी भन्ने छ, त्यसलाई चाहिँ हामीले सर्टलिस्ट गरेका छौँ र त्योसँग हामी विस्तृत प्रस्ताव माग्दैछौँ। यी यस्ता महत्त्वपूर्ण निर्णयहरू आजको 40औँ बोर्ड बैठकले गरेको छ। धन्यवाद।
बैठकले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल परियोजनाको विकास गर्ने कामको जिम्मेवारी जापानको जुरिच इन्टरनेसनल एयरपोर्टलाई दिने निर्णय पनि गरेको छ। सो परियोजनाको विकास प्रतिवेदन 45 दिनभित्र पेश गर्ने गरी सो परियोजनाको कामलाई अघि बढाउने जिम्मेवारी जुरिच इन्टरनेसनल एयरपोर्टलाई दिइएको पनि बोर्डले जनाएको छ। बैठकले तल्लो अरुण जलविद्युत आयोजनाको कामलाई अघि बढाउन एसबीजेविन भारत, जे पावर जापान र चाइना पावर कन्स्ट्रक्सन कम्पनीको सर्ट लिस्ट पनि तय गरेको छ। ती कम्पनीहरूबाट विस्तृत प्रतिवेदन माग गरेपछि सो परियोजनाको कामलाई अघि बढाउने बोर्डका प्रमुख कार्यकारी अधिकृत अधिकारीले बताउनुभयो।
दर्शकवृन्द, अब सुनौ खुसीको समाचार। आजदेखि ज्येष्ठ नागरिकले 500मा नै प्लेनमा चढ्न पाउने भएका छन्। कुन एयरलाइन्स र कहिलेबाट यो लागू हुनेछ, हेरौँ पुरा समाचार। श्री एयरलाइन्सले 85 वर्ष माथिका ज्येष्ठ नागरिकलाई 500 रुपैयाँमा उडाउने भएको छ। प्रति उडान 2 जना ज्येष्ठ नागरिकले उक्त छुट मूल्यमा सेवा प्राप्त गर्ने कम्पनीले उल्लेख गरेको छ। कम्पनीका प्रबन्धक अनिल मानन्धरले जारी गरेको विज्ञप्ति अनुसार 75 वर्षभन्दा माथिको उमेरका ज्येष्ठ नागरिकलाई भने इन्धनको मूल्य र कर बाहेक 50% छुट दिइनेछ। यसअघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले 70 वर्षभन्दा माथिका नागरिकलाई 50% छुटको घोषणा गरेका थिए। अफर अनुसारको छुट पाउनका लागि यात्रुले उमेर खुल्ने सकल नागरिकता वा आधिकारिक परिचय पत्र पेश गर्नुपर्नेछ। निजी लगानीको वायु सेवा कम्पनी श्रीका अनुसार यो स्किम असोज 12, 2076बाट लागू हुने भएको छ। केन्द्रबिन्दु न्युजका लागि आजको टप 1 समाचार रहेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका एक अध्यक्षले गहन विषय उठाएका छन्। उनले भनेका छन् के हामी कम्युनिस्ट नै हौँ त? हेरौँ उहाँले बोलेको पुरा भिडियो।
सत्तारूढ नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको नाम कम्युनिस्ट पार्टी भए पनि आफूहरू सच्चा कम्युनिस्ट हो कि होइन भन्ने बारे गहन प्रश्न गरे। नेत्री साहना प्रधानको पाँचौं स्मृति दिवसको अवसरमा नेकपा केन्द्रीय कार्यालय धुम्बाराहीमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले कम्युनिस्ट पार्टी प्रतिस्पर्धात्मक हुने भन्दै उनले कम्युनिस्टको आदर्शबाट च्युत भइरहेका छैनौँ भन्दै मूल प्रश्न गरे। नाम त कम्युनिस्ट पार्टी नै छ, तर हामी साँच्चै कम्युनिस्ट नै जस्ता छौँ त अहिले? हामीले हिजो जे आदर्श भन्थ्यौँ आज त्यही आदर्शमा छौँ त? हामी सबैले गर्नुपर्ने मुख्य प्रश्न यही हो, प्रचण्डले भने। हामीलाई अर्को आन्दोलन, अभियान र मिसन चाहिएको छ। सम्पूर्ण तागत लगाउने फौज चाहिएको छ, नत्र हाम्रो पार्टीको हालत पूर्वी युरोपका कम्युनिस्ट पार्टीको जस्तै हुन्छ।
हामीलाई चाहिएको छ अर्को एउटा आन्दोलन, हामीलाई चाहिएको छ अर्को एउटा अभियान, हामीलाई चाहिएको छ अर्को एउटा मिसन, र त्यो मिसन पुरा गर्नको लागि सम्पूर्ण तागत लगाउने सङ्कल्पगत एकता पैदा गर्ने र त्यो विशाल फौज तयार गर्ने र अगाडि जाने यो चाहिएको छ। नत्र हाम्रो गति पूर्वी युरोपका पार्टीहरूको भन्दा धेरै फरक हुन्छ भनेर सोच्नु केही अर्थ हुन्छ जस्तो लाग्दैन। भन्न त मिठा मिठा कुरा भन्न सकिने रहेछ क्या, किनभने हामीले देख्यौँ नि धेरै हिजोका तानाशाहहरूले पनि विकासको मूल फुटाउने कुरा गरेकै हुन्। हिजोका राजा महाराजाले पनि विकासको मूल त फुटेन।
कम्युनिस्ट भन्न साथ लामो समयदेखि गरिब, उत्पीडित, न्याय, स्वतन्त्रता, समानताका निम्ति लडेको भनेर सम्झिएर जनताले भोट दिएको उनले बताए। प्रचण्डको प्रश्नले उपस्थितहरूले अचम्म मानेका थिए।
केन्द्रबिन्दु न्युज यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा भेट्ने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।